गायिका बन्ने सपनालाई चकनाचुर पारेर सानै उमेरमा बिहे भएकी भगवती सुनार गायिका बन्ने ठुलो धोको थियो, तर के गर्नु र जिन्दगीले धोका दियो। उनी आफ्नो जिन्दगीमा सङ्घर्ष गर्दै बाँचिन्। अहिले आएर फेरि मिडियामा आएकी छिन्। अन्त्यसम्म हेर्दिनु दर्शकबिन यस भिडियोलाई।
नानाको पाइला नि अड्किन्छ, पुरा नयाँ दिनदिनै खट्किन्छ, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ।
डाँडै पिपलुमा चल्यो बतासा, मनै चोरी जाने माया कता छ।
इन्डियन कार्यक्रम म धेरै हेर्ने गर्छु, सबभन्दा इन्डियन कार्यक्रममै हेर्छु मैले।
अनि कृष्ण गौरेलज्यूसँग चाहिँ भेटेर भएको छ भएको छैन कहिले चाहिँ?
नै उहाँलाई चाहिँ मैले टिभीमा मात्रै अब कार्यक्रममा यस्तै अब मोबाइलमा मात्रै देखेको छु।
अनि हजुर चाहिँ अवसर पाएमा चाहिँ इन्डियन कार्यक्रममा जान्थेँ, म पनि दोहोरी गाउँथेँ जस्तो लाग्छ लाग्दैन?
त्यस्तो त अब चाहना भइहाल्छ नि, नहुने होइन, लाग्छ त्यस्तो।
हजुरको चाहना छ, हजुर चाहना छिटै पुरा।
हजुर
यो हो झक्कास टिभी। झक्कास टिभीलाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनुहोला।
दर्शकबिन नमस्कार, म दीपक जलन। अहिले तपाईँ हेर्दै हुनुहुन्छ झक्कास टिभी युट्युब च्यानल। नयाँ नयाँ प्रतिभाको खोजी क्रममा आज चाहिँ हामी सुर्खेतको लेकबेसी एकमा आएका छौँ। दर्शकबिन, यहाँ चाहिँ भर्खरै उदयमान गायिका भन्न चाहन्छु, एकदमै मिठो आवाजकी धनी भगवती सुनारज्यूसँग चाहिँ म आज अन्तरङ्ग कुराकानी गर्न गइरहेको छु। उहाँको आगामी उद्देश्य, उहाँको चाहिँ साङ्गीतिक भविष्यको बारेमा हामी चाहिँ कुराकानी गर्नेछौँ। उहाँको भोगाइको बारेमा र सङ्गीत क्षेत्रमा चाहिँ उहाँले गर्नुभएको सङ्घर्षको कथाहरू हजुरमाझ चाहिँ प्रस्तुत गर्न गइरहेका छौँ। सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ, नमस्कार भगवती, सन्चै आराम हुनुहुन्छ?
नमस्ते। हजुर सन्चै छौँ।
अनि आजभोलिको दिनहरू कसरी बिताउँदै हुनुहुन्छ?
आजभोलिको दिनहरू अब यस्तै हो, घरतिरै घर व्यवहारमै बितिरहेछ भनौँ। अब अहिले कहिलेकाहीँ सङ्गीत चौतारीतिर जाने।
ए उहाँ चाहिँ अहिले सङ्गीत चौतारीको पनि जिम्मेवारी सम्हालेर बसिरहनु भएको छ। अहिले चाहिँ नयाँ कार्यक्रम आएको छ सङ्गीत चौतारी। उक्त कार्यक्रम चाहिँ तपाईँहरूले हेर्नु भएको छ या छैन? यदि हेर्नु भएको छैन भने हेर्नु होला पनि भन्न चाहन्छु। र भगवतीजी, सङ्गीत क्षेत्रमा चाहिँ हजुर अहिले भर्खर भर्खर लाग्नु भएको छ होइन? तपाईँ त अब गीत गाउन थालेको कति वर्ष भयो? सानोदेखि आउनुहुन्थ्यो?
गीत त मैले सानैदेखि गाउँथेँ। अब सानैदेखि स्कुलहरूमा यस्तो मेला महोत्सवहरूमा जाने, गीत गाउने गर्थेँ। घरमा आइसकेपछि, बिहा भएर आइसकेपछि पनि म धेरै ठाउँमा यस्तै स्टेज प्रोग्राममा त म गएकै हो, पहिला पनि धेरै ठाउँमा गइयो। घरबाट त्यस्तो किन गरिस् भन्ने चाहिँ त्यस्तो थिएन, जान्थेँ गर्थेँ।
ए भनेपछि हजुरको चाहिँ बिहे सानैमा भयो होइन? कति वर्ष उमेर भयो भन्न मिल्छ?
हजुर भन्न मिल्छ, मेरो बिहा 13 वर्षमा भएको।
ए 13 वर्षको उमेरमा चाहिँ बिहे गरेर सङ्घर्ष गर्दै गीत सङ्गीतमा चाहिँ अहिले अघि बढ्नको लागि ठुलो सपना देखेर भगवतीजीले चाहिँ अहिले आफ्नो पाइला चाल्दै हुनुहुन्छ। दर्शकबिन, बिहे गर्नुभयो 13 वर्षको उमेरमा। हजुरको भोगाइ, हजुरको सङ्घर्षको बारेमा के भनिदिनुहोस् न, कस्तो रह्यो हजुरको बाल विवाह होइन? सानैमा बिहे भएछ, दुःख पनि साह्रै पाउनु भएको होला, कस्तो छ त्यसो सङ्घर्ष कथा भन्न मिल्छ?
अब त्यस्तो खासै त्यस्तो त केही छैन, त्यही पनि अब घर गृहस्थी, अब घरमा सासु ससुरासँग बस्दा र बाबा आमासँग बस्दा त धेरै फरक भइहाल्छ। अब सानै उमेरमा अब बिहे भयो, बिहे भएपछि बाबु पनि भइहाल्यो। 14 वर्ष पुगेर 15 वर्षमा लागेको थियो र बाबु भयो।
ए
अनि बाबु भइसकेपछि अब त्यस्तै हो, घरमा त्यस्ता सानातिना कुराहरू त हुन्छन्। अब आफ्नै बच्चा सम्हाल्न नसक्ने अवस्था थियो त्यो बेलामा।
आफै बच्चा भएर पनि बच्चा जन्माउनु भयो अनि सङ्घर्ष गर्दै यसरी चाहिँ अहिले यहाँसम्म आइपुग्नु भएको छ भगवतीजी। त्यसो भए जब बिहे भएपछि पनि गीत गाउँदै हिँड्नुभयो होइन? दोहोरी लाइभ दोहोरी गाउनुहुन्थ्यो?
हजुर लाइभ दोहोरी पनि गाउँथेँ, अनि यस्तै प्रतिस्पर्धा दिदीबहिनीहरूसँग प्रतिस्पर्धा गर्दै पनि गाउँथेँ।
ए
अनि गाउने अब जाँदाखेरि, गाउँदै जाँदाखेरि अब कहीँ पनि त्यस्तो हौसलाहरू बढ्थ्यो, कहीँ पनि पछि परिन्थेन कि।
ए के के भन्नुहुन्थ्यो गाउँहरूका छिमेकीहरूले, त्यसपछि ल्याएर दर्शकहरूले? त्यो बेलामा त यस्तो खालको अहिलेको खालको होइन, सोसियल मिडिया पनि थिएन, युट्युब यस्तो पनि थिएन, फेसबुक पनि थिएन होइन? त्यो अवस्थामा चाहिँ हजुरहरूले मेला महोत्सवमा गीत गाएर सङ्घर्ष गर्दै चाहिँ अघि बढ्नुभयो। दर्शकहरूले के भन्नुहुन्थ्यो त्यो बेलामा?
अब दर्शकहरूले के भन्नुहुन्थ्यो भने तँसँग कला छ, क्षमता छ, अगाडि बढ, केही गर्न सक्छस् भन्नुहुन्थ्यो। अब आफ्नो दिदीबहिनीहरू, गाउँघर छरछिमेकहरूले पनि।
हजुर।
अनि घरमा पनि मलाई त्यस्तो गर्छु भनेदेखि मलाई यस्तो भयो, अब घरमा सासू पनि बिरामी हुनुहुन्थ्यो। अब बिरामीको कारणले पनि बच्चा बच्ची सानो बच्चा बच्ची हेरिदिने मान्छे नभएर पनि म अगाडि बढ्न पाएन। अब घरमा पनि सपोर्टै थियो, त्यस्तो केही नगर चाहिँ भन्नुहुन्थेन। मेरो आफ्नै कारण अब बच्चा बच्ची सानो हेरिदिने मान्छे नभएर सासू बिरामी, टाइममा खाना खुवाउनु पर्थ्यो, औषधि खुवाउनु पर्थ्यो, त्यही भएर पनि।
ए सानै उमेरमा बिहे गरेर अनि सानै उमेरमा बच्चाको आमा बनेर सङ्घर्षको जिन्दगी जिउँदै सङ्गीत क्षेत्रमा चाहिँ गायिका बन्ने सपना बोकेर भगवतीजी अहिले चाहिँ सङ्गीत चौतारीसम्म आइपुग्नु भएको छ। उहाँले चाहिँ सङ्गीत चौतारीमा पनि एउटा जिम्मेवारी भूमिका खेल्दै हुनुहुन्छ। उहाँको कला गला एकदमै राम्रो छ। दर्शकबिन हजुरहरूले पनि निहाल्नु भएको होला। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला, मन परेमा सेयर गर्नुहोला पनि भन्न चाहन्छु। भगवतजी चाहिँ एकदमै राम्रो दोहोरी गाउनुहुन्छ, लाइभ दोहोरी गाउनुहुन्छ। मौलिक संस्कृतिको जगेर्नाको लागि उहाँ चाहिँ अघि बढिरहनु भएको छ। भगवतीजी पक्कै पनि उहाँको पाइलामा सबैको सपोर्ट हुनेछ भन्ने आशा पनि बोकेका छौँ। र उहाँको सुमधुर आवाजमा हामी अब केही गीत सुन्नेछौँ र बाँकी कुरा गर्नेछौँ। भगवतजी कुन गीत सुनाउन चाहनुहुन्छ दर्शकहरूलाई?
म गायक गायिका को हुनुहुन्छ ठ्याक्कै मलाई थाहा भएन। म रुँदै रुँदै जान्छु मेलामा भन्ने गीत गाउन चाहन्छु।
हवस्, सुरु गर्नु त।
हे फालेकी छु समय खेर, समय खेर, विश्वासघाती पापीलाई सम्झेर रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। समय खेर, समय खेर, विश्वासघाती पापीलाई सम्झेर रुँदै रुँदै जान्छु मेलामा।
रुँदै रुँदै जान्छु मेलामा, सपनी मनाऊ है निर्माया, भुल्न गाह्रो भएको बेलामा, सपनी मनाऊ निर्माया, भुल्न गाह्रो भएको बेलामा।
सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
यति मिठो सुमधुर आवाज छ भगवतीजीको, तर गाउँमा जन्मिनु भयो, सानैमा विवाह भयो, जिम्मेवारी सम्हाल्दै आफ्नो सपनालाई चाहिँ चकनाचुर पार्दै आफ्नो छोराछोरी हुर्काउन लाग्नुभयो। सङ्घर्षको कथा धेरै लामो छ उहाँको। उहाँले ती सङ्घर्ष कथाहरू सुनाउन लाग्ने भने हाम्रो आँखाबाट आँसु पनि आउन सक्छ दर्शकबिन। त्यस्तो सङ्घर्षपूर्ण जिन्दगी जिउँदै घाँस दाउरा गर्दै सङ्घर्ष गर्दै अहिले उहाँले फेरि सङ्गीत क्षेत्रमै केही गर्छु भन्ने सपना बोकेर आउनुभएको छ। उहाँको स्वर एकदमै मिठो छ, हजुरलाई पनि मनपर्नेछ भन्ने आशा बोकेका छौँ। र राम्रो लागेमा सक्दो सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, सुधार्नुपर्ने पक्षहरूलाई तपाईँले कमेन्ट गर्नुहोला पनि भन्न चाहन्छौँ। अनि भगवतजी भन्नुहोस्, अबको प्लानिङहरू के के छन् सङ्गीत क्षेत्रमा र के छ गीत निकाल्नेदेखि लिएर के छ हजुरको प्लानिङ कस्तो छ?
अब प्लान त धेरै थियो। अब घर परिवारमा पनि अहिले कोही हुनुहुन्न। अहिले अब बाबु छन्, बास म छु, अब श्रीमान हुनुहुन्छ, अब इन्डियातिर हुनुहुन्छ।
ए
अब सोच त धेरै छ, एल्बम निकाल्ने, भोलि गएर राष्ट्रिय कलाकार भएर चिनिने, यस्तो सोच त धेरै छ।
हजुर,
अब साथ सपोर्ट चाहियो सबैको, होइन। अब पहिला अब घर हेरिदिने मान्छे हुनुहुन्थ्यो, सासू हुनुहुन्थ्यो, अहिले हुनुहुन्न।
ए
अब धेरै खुसी हुनुहुन्थ्यो उहाँ पहिला पनि। अब यस्तै मेला महोत्सवहरूमा जाँदाखेरि मैले सानो सानो पुरस्कारहरू लिएर आउँथेँ, देखाउँथेँ। अब पुरस्कारहरू लिएर देखाउने बेलामा
एकदम भावुक हुनुभएको छ भगवतजी, आफ्नो विगतलाई सम्झेर चाहिँ सङ्घर्षको कथाहरू अनि सम्झेर उहाँ एकदमै भावुक हुनुभएको छ दर्शकबिन। आफूले सम्हाल्नुहोस् भगवतजी, हजुरको अब सपना पुरा गर्नको लागि हामी पनि साथमा छौँ, हजुरको दर्शकबिनहरूले साथ दिनुहुनेछ। उहाँले चाहिँ सधैँ लाइभ दोहोरी गाएर जितेर आउनुहुन्थ्यो, कहिले पनि हार्नु भएन। उहाँ एकदमै जुन ठाउँमा पनि गएर सफल भएर आउनुहुन्थ्यो। अहिलेको जस्तो मिडिया र यस्तो सोसियल माध्यम हुन्थ्यो भने उहाँ एकदम भाइरल हुनुहुन्थ्यो होला। त्यो जमानामा पनि सानै उमेरदेखि चाहिँ एकदम सफल भएर आउनुभयो। अब हजुरहरूको साथ माया चाहिएको छ दर्शकबिन। हाम्रो साथ माया पाएपछि भगवतजीको यस सङ्गीत क्षेत्रमा चाहिँ भविष्य उज्जवल हुनेछ भन्ने हाम्रो सुझाव रहेको छ दर्शकबिन। त्यसैले भगवतजी यस्तो भावुक नहुनुहोस्।
म साँच्चीकै सम्झिरहेको हुन्छु। अहिलेको अवस्थामा मेरो सासू हुनुहुन्थ्यो भने मलाई धेरै सपोर्ट हुन्थ्यो भन्ने लाग्छ कि म एक दिन कार्यक्रममा जान्छु तर आएर म सधैँ साँझ रोएरै सुतेको हुन्छु कि म धेरै सम्झिन्छु, होइन।
ठिकै छ भगवतजी, अब हजुरको साथमा धेरै दर्शकवृन्दहरू हुनुहुन्छ, सबैको साथ माया सल्लाह सुझावले हजुरलाई सपोर्ट हुनेछ। अब दुई दिनको जिन्दगी हो आखिर होइन, सबै मरेर जानु छ, के गर्नु त्यसरी नै होइन, अब हामी पनि जानु छ। हजुरको सासु आमालाई छाडेर गए पनि सबै दर्शकवृन्दको साथ सपोर्टले मायाले हजुरको चाहिँ अघि बढ्नुहुनेछ। त्यस कारणले गर्दाखेरि आफ्नो मन बलियो पार्नु होला भगवतजी। भन्नुहोस् अरू के भन्दै हुनुहुन्थ्यो हजुरले? निकै भावुक पनि हुनुभयो, आफूलाई सम्हालेर के भन्नुहोस्।
ठिकै छ, अब यस्तै हो, भनेको जस्तो भएन होइन, भने जस्तो जिन्दगी चलेन। सधैँभरि अब हुँदाको के भन्छन् कि हुँदाको सस्तो र नहुँदाको कस्तो भनेको जस्तै अब नहुँदाको धेरै अभावहरू खट्किन्छ होइन। अब उहाँले कमाएको हर चिजहरू आफूले कमाएर बस्दाखेरि होइन, बहुत हरेक दिन यादले झस्काउने कि भइदिएको भए आज यो हुन्थ्यो त्यो हुन्थ्यो जस्तो सोच हुन्छ। तर अब म यो त्यस्तो मेरो घर परिवारबाट मलाई त्यस्तो केही हुन्थेन। म यो क्षेत्रमा लागे पनि मलाई धेरै सपोर्ट हुन्थ्यो। मेरो सासू भइदिएको भए मलाई धेरै, अहिले म धेरै सम्झिरहन्छु कि कसैले केही भन्दा, कसैले केही भन्यो भने पनि उहाँ भइदिएको भए त कसैले मलाई केही भन्थेन होला जस्तो त्यस्तो हुन्छ महसुस।
ए ठिकै छ, आफूलाई सम्हालेर होइन अघि बढ्नुपर्छ भन्न चाहन्छु हजुरलाई। आफू यसरी भावुक भएर चाहिँ होइन कमजोर नपार्नु होला। हजुरको अब होइन छोरा पनि हुनुहुन्छ, हजुरको श्रीमान हुनुहुन्छ होइन, साथ सपोर्ट हुन्छ।
अब छोराहरू छन्, पढ्न जान्छ, बाबुहरू पनि ठुल्ठुलो अब बाबुहरू हुर्किसकेका छन् लगभग। हिँड्नको पाइला नि अड्किन्छ, पुरा नयाँ दिनदिनै खट्किन्छ, चल्यो बतास। पाइला नि अड्किन्छ, पुरा नयाँ दिनदिनै खट्किन्छ, चल्यो बतास।
डाँडै पिपलोमा चल्यो बतासा, मनै छोरी जाने माया कता छ।
डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी लाने माया कता छ।
डाँडै पिपलोमा चल्यो बतासा, मनै छोरी लाने माया कता छ।
डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी लाने माया कता छ।
ओइ मनै छोरी लाने माया कता छ।
हो मनै चोरी लाने माया कता छ।
अत्यन्तै सुमधुर आवाजमा चाहिँ एकदमै चर्चित भाका मेनुका परियार र सीताराम परियारज्यूले गाउनुभएको भाका भगवतजीले सुनाउनु भएको छ। अत्यन्तै मन परेको छ मलाई उहाँको आवाज। हजुरलाई कस्तो लाग्छ दर्शकबिन कमेन्ट गर्नुहोला भन्न चाहन्छु। र दर्शकबिनहरूलाई हजुरले के भन्न चाहनुहुन्छ भगवतजी, जसले चाहिँ देश विदेशबाट हेर्दै हुनुहुन्छ तपाईँलाई, उहाँहरूलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ, हजुरको के छ भनाइ?
हजुर, सबैजनालाई नमस्ते भन्न चाहन्छु। जतिजनाले देश विदेशबाट जतिजनाले हाम्रो भिडियोहरू, हाम्रो यो लाइभ दोहोरीहरू जतिजनाले हेर्नु भएको छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। कसरी चल्दा कस्तो गर्दा राम्रो हुन्छ भनेर हामीलाई राम्रो सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु।
अनि भगवतजी अहिले चाहिँ अब भाइरलको जमाना छ होइन, साना साना बालबालिका पनि भाइरल भइरहेका छन् होइन, अनेक उटपट्याङ गरेर चाहिँ टिकटकबाट भाइरल भइरहेका छन्। राम्रो प्रतिभाहरूले ठाउँ पाएन, एकदम नराम्रो प्रतिभाहरू आए भाइरल भए। भाइरल प्रतिभाले गर्दाखेरि चाहिँ अब राम्रो प्रतिभाहरू ओझेल परे भन्ने खालका कुरा आइरहेका छन्। हजुरलाई के कस्तो लागिरहेको छ यसो विचारमा?
अब त्यो त हो नि, हरेक ठाउँमा अब यो टिकटकले गर्दाखेरि अब यस्ता अब धेरै ठाउँमा बच्चा बच्चीहरूको ज्यान पनि गयो होइन, उटपट्याङ गर्दाखेरि नै त्यस्तै गर्दाखेरि नै त्यस्तो भयो। अब त्यही हो, राम्रो प्रतिभाले ठाउँ पाउनु पर्यो भन्न चाहन्छु।
अनि इन्द्रेणी कार्यक्रम कति हेर्नुहुन्छ तपाईँले?
इन्डियन कार्यक्रम म धेरै हेर्ने गर्छु, सबभन्दा इन्डियन कार्यक्रममै हेर्छु मैले।
अनि कृष्ण गैरवालज्यूसँग चाहिँ भेटेर भएको छ भएको छैन कहिले चाहिँ?
नै उहाँलाई चाहिँ मैले टिभीमा मात्रै अब कार्यक्रममा यस्तै अब मोबाइलमा मात्रै देखेको छु।
अनि हजुर चाहिँ अवसर पाएमा चाहिँ इन्द्रेणी कार्यक्रममा जान्थेँ, म पनि दोहोरी गाउँथेँ जस्तो लाग्छ लाग्दैन?
त्यस्तो त अब चाहना भइहाल्छ नि, नहुने होइन होइन, लाग्छ त्यस्तो।
हजुरको चाहना छ, हजुर चाहना छिट्टै पुरा होस् भन्ने चाहिँ शुभकामना दिन चाहन्छु।
हजुर,
अनि अहिले चाहिँ इन्द्रेणी पनि एकदम विवादमा आइरहेको छ, बच्चाहरूले चाहिँ प्रयोग गरियो, नयाँ प्रतिभालाई अब लुकेको प्रतिभालाई ठाउँ दिने भन्दा पनि भाइरल भएका जस्ता पाए उस्तै प्रतिभालाई चाहिँ इन्द्रेणीमा लगेर भाइरल गरेर चाहिँ होइन, भाइरललाई चाहिँ प्रयोग गरेर चाहिँ पैसा कमाइन्छ। कृष्ण गैरवालले चाहिँ करोडौँको सम्पत्ति कमायो, करोडौँ घोटाला गर्यो भन्ने खालको कुरा आइरहेका छन्। त्यसपछि ल्याएर बाल शोषण गर्यो भन्ने खालको कुरा आइरहेका छन्। यो सम्बन्धी हजुर के छ भनाइ?
त्यस्तो त अब म खास गरी मेरो भनाइ के छ भने त्यो त अब बच्चा बच्चीको पनि त इच्छा हुन्छ, त्यो खासै नराम्रो होइन। बच्चा बच्चीहरूलाई पनि अब अगाडि ल्याएर उनको प्रतिभाहरूलाई सुनाउन देखाउन खासै त्यस्तो होइन भन्न चाहन्छु म त त्यस्तो।
बच्चाको इच्छा छ भने होइन, उहाँको दोष छैन, इन्द्रेणीको दोष छैन भन्ने हजुर लाग्छ।
हजुर हजुर, इन्द्रेणीको दोष छैन।
ठिकै छ, आफ्नो विचार राखिदिनु भयो, हजुरलाई धन्यवाद दिन चाहन्छु। र हजुरको यात्रामा चाहिँ सधैँ सफलता मिलोस्, हजुरको चाहिँ आगामी दिन अझै राम्रो होस् भन्न पनि चाहन्छु, शुभकामना दिन चाहन्छु।
धन्यवाद।
र दर्शकवृन्दले पनि सबैले सपोर्ट गर्नुहोला भगवतजीलाई। फेसबुकमा पनि साथी बनेर चाहिँ उहाँलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ र सङ्गीत चौतारी कार्यक्रममा पनि कमेन्ट गर्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ भन्न चाहन्छु। र अन्तिममा कुनै गीत गाएर छुट्न सक्छु? के छ गीत कुनै छन् हजुरले गाउन मन लागेका, यो गीत गाउनु पाए हुन्थ्यो भन्ने खालका कुनै गीतहरू छन् कि हजुरले मनपर्ने खालका कुनै गीतहरू अन्त्यमा गाइदिनुहोस्, त्यसपछि हामी आज कार्यक्रमबाट ओझेल पर्नेछौँ। हुन्छ?
हुन्छ। हे लाग्छ के रे कसरी छुटुमा, कसरी छुटुमा, तिम्रै माया छ मेरो मुटुमा, पूर्वैमा झ्याल राख, झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राख, झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राख।
दर्शकबिन पक्कै पनि हजुरहरूलाई चाहिँ झल्को लाउँदाखेरि भगवतीजीको कार्यक्रम हेर्नको लागि सङ्गीत चौतारीको लाइभ पनि हेर्न सक्नुहुनेछ, सङ्गीत चौतारीलाई पनि हेर्न सक्नुहुनेछ। सङ्गीत चौतारी सधैँ सफल रहोस् भन्ने कामनासहित र हजुरको साथ माया सपोर्टको खाँचो छ भन्दै भगवती सुनारजी अनि म दिपक चलन पनि आजको कार्यक्रमबाट ओझेल पर्न चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।